यो साइड यस्तो अब यत्रो छ, आहा, कस्तो राबा यार, यत्रो पऱ्यो खालको देखाउँ भने अब मैले नयाँ खालको ठाउँमा नयाँ खालको चिज। So hello everyone, welcome back to my channel. I hope तपाईँहरू सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदम सन्चै आराम छु। तर आज मलाई चाहिँ एकदमै गर्मी भएको अवस्था छ। के हो त्यो बोले यार मैले, यो त अनलिमिटेड जालो जस्तो गर्छ मेरो त, गएको गाई क्या पुरै नन स्टप। अनि हेर्न मास्तिर घाँस आएको थियो, हेर्न पसिनै पसिना हो क्या, डेन्जर खालको। त्यही भएर अनि सर्लक्क नुहाइदिनु पऱ्यो भनेर म चाहिँ धारातिर लागेको अहिले चाहिँ। अब गएर सर्लक्क नुहाउनु पऱ्यो, अनि यो चिसो हुन्छ नि त, अनि चाहिँ गएर घाँस ल्याउँछु होला। मम्मीले चाहिँ घाँस बटुल्दै हुनुहुन्छ मास्तिरै, अनि त्यही नै हो। एकछिनलाई चाहिँ अब म आइरहेको छु होइन, अनि ठ्याक्क त्यो सर्लक्क नुहाइसकेपछि चाहिँ अनि फर्केर लाग्छु कि म। क्याप पनि यार मैले हिजै भिजाएर राखेको, धुनु पनि पाएको छैन। अब अहिले दिउँसोतिर धुन्छ होला, हेर्न बिजोग छ क्यापको। अब यहीँ हो, ठ्याक्क धुन्छु अनि टाउको साउको नुहाएर चाहिँ म जान्छु है त। अनि मैले फेरि टाउको मात्रै नुहाइदिएँ क्या, जिउ चाहिँ पुरै चाहिँ ननुहाएको, किनभने झ्याउ लाग्छ क्या फेरि जिउै नुहाउनु थाल्यो भने। अहिले झ्याउ होइन, टाइम चाहिँ लाग्छ भने, टाइम लाग्यो भने के हुन्छ, टाइम लाग्यो भने चाहिँ यतातिर आएर बाँदरले चरपचिरप मकैहरू बजाइदिन्छ। त्यही भएर मैले टाउको चाहिँ नुहाएँ, तर जिउ चाहिँ नुहाइनँ। अनि कपाल सपाल यसो कोरे जस्तो गरेर यस्तो ठाडो बनाइदिएँ अनि लागेको यार। अब घाँस लिनु जानु पऱ्यो माथितिर, मम्मी भाइतिर पुग्ने, अनि त्यसपछि घाँस ठ्याकटुक्क बोक्ने, अनि टुई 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 लाएर आउने भनेर चाहिँ म लागिरहेको छु। अब म जानुपर्ने चाहिँ यता हाम्रो गोठो, यता चाहिँ क्या यहीँ माथितिर, धेरै टाढा होइन। अब ठ्याक्कै पुग्छु अनि घाँसको भारी बोकेर यो स्टाइलमा हिँड्छु है त। घाँसको भारी यति लिएर जान्छु म त्यसो। यहाँ हेर न, यति चाहिँ बोकेर जानु पऱ्यो क्या। ठक्क काँधमा लायो अनि हिँड्यो सुई सुई, आँखै छोप्यो यार, नछोप्ने यार मेरो आँखा। ऊ त हेर्नु पऱ्यो नि फेरि मेरो यो फ्यामिलीहरूलाई होइन, केयर गर्नु पऱ्यो, हेर्नु पऱ्यो, के गर्नु पऱ्यो नि यार। अनि ध्यान अन्त हाम्रो घर पनि पाक्न थाल्यो नि यता, हेर न घर त पाक्यो, तर अलिक राम्रोसँग चाहिँ पाकेको छैन कि, यहाँ नै फलिसक्यो, फलेर पाकेर के के भइसक्यो हेर न, ठिकै छ। अनि फेरि यहाँ अर्को चाहिँ हाम्रो नयाँ बाख्राहरू आएको छ क्या यहाँ, फर्किनु ल देखाइदिन्छु म। यो घाँसलाई यतातिर राख्छु अनि मात्र देखाउँछु है त। ओमे ओइसाले यता त कट्लै माथि ठोकिएर यार। मैले हिजो तपाईँहरूलाई बाख्रा लिनु गएको छु म भनेको थिएँ नि, त्यो बाख्राहरू चाहिँ यही हो क्या, टुलो टुलो हेरेर बसिरहेको छ। तलबाट लाग्यो यो बाख्रा चाहिँ। अब यसलाई केही दिन चाहिँ यति राख्ने होला, घाँस सास खुवाउने अनि उतै लाने यसलाई भन्ने प्लान गरेर चाहिँ मैले ल्याउनु भएको रहेछ। त्यही नै हो। आज त म त्यहाँ तल गएको पनि छैन यार, अहिले अहिले जान्छु होला। अहिले गएर आनन्दले बस्छु त्यहाँ गएर चिलमा। ए कपाल सुत्यो क्या यार मेरो, ठाडो भएको थियो कपाल, फेरि सुत्यो भने त होस्, त्यही नै हो। यस्तै भइरहेको छ मेरो। अलिअलि के के गर्दो रहेछ त्यही नै हुन्छ। अब फेरि म घाँस लिन जान्छु, फेरि लिएर आउँछु घाँस, अनि तलतिर लगेर राख्छु चाहिँ हाम्रो बाख्राहरूलाई। यो चाहिँ बुवाको बाख्रा हो, त्यो चाहिँ मम्मी र मेरो बाख्रा हो। मम्मी म भाइ सबैको दिदी सिदी को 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 सबजनाको चाहिँ त्यहीँ बाख्रा गाजङ गुजुङ अब त्यहीँ लगेर राख्नुपर्ने हुन्छ घाँस। हेर्न यार घाँसको भारीले फेरि थिच्यो भने माया झेक्ने यस्तो। फेरि यो नाम्लो चाहिँ अलिकति यो भारी चाहिँ गरौँ भयो, अनि नाम्लो सानो छ भने चाहिँ टाउकोमा गम्मै गाडियल जस्तो गर्छ क्या, कम त दुखाउँदैन। तर यत्तिको भारी त म बोकिदिन्छु, किनभने म भारी बोकेर यो एक्सपर्ट भइसक्यो क्या म पनि। फेरि अस्ति नै म भारी बोक्नु गएको थिएँ नि त मासतिर, अनि त्यतिखेर मैले कम्ता भारी बोकेँ त, आम्मामा कति बोके बोके त्यो नाथेँ भारी त। सो त्यही नै हो है त। नाक चिलाउँछ यार, के भयो, के बास्ना लिनु हो कि मासले गनाउने ठाउँमा यस्तो छुनु हो कि के भयो यार मेरो यो नाक। अब जेसुकै होस्, अब चिलाएको कुरोलाई चाहिँ हल्का कनाएर छोडिदिनु पर्नेछ अहिले चाहिँ। पछि के के हुन्छ त्यसले अब जनाइहाल्छ। त्यो घुमाहरू खाएर अगायो के हो यार, तर मैले अघि नै दुधर भात लुडेर आएको थिएँ, त्यो चाहिँ त्यसले चाहिँ अगायो होला। अब यहाँनिर राख्ने क्या यसलाई चाहिँ ठ्याक। आत्थै कस्तो दुखाइदियो यार टाउको, यति जाओ घाँसले मेरो टाउकै काट्ला जस्तो गर्छ। अब चाहिँ मेरो काम नै सिधै जस्तो लागिरहेको छ। अब भने पर जाने आनन्दले बस्ने। ए आज मकै पनि ल्याएको छ यार, अनि मकै पनि पोलेर खान्छु, त्यो म तपाईँहरूलाई देखाइदिइहाल्छु, अहिले हेर्नु होला है त। यस्तै यस्तै छ यार मेरो दिनहरू, अब के देखाउनु त, अलिक नयाँ खालको देखाउँ भने अब मैले नयाँ खालको ठाउँमा नयाँ खालको चिज केही नै गरेको छैन। अब के देखाउनु नयाँ, अब म जस्तो छु त्यस्तै देखाउनु तपाईँहरूलाई होइन। त्यही भएर चाहिँ नि अहिले चाहिँ तपाईँहरूलाई यत्तिकै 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 म्यानेज हान्नुपर्ने हुन्छ, एडजस्ट हान्दै गर्नु। केही दिनमा म बबालै खतरै खालको बनाउने कोसिस गर्नेछु, कोसिस जारी छ, अब पक्कै हुन्छ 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 है त। यस्तो त्यही नै हो। बाटो हेर्नु न यस्तो दामी छ नि फेरि यो बाटो क्या, गाउँतिरको बाटो यस्तै हुन्छ है, तपाईँहरूकोतिर पनि यस्तै होला गाउँतिर त। तर कतिजना चाहिँ अलिक बाहिर हुनुहुन्छ होला सहरतिर, अनि ए हाम्रो त यस्तो थियो नि यार भन्ने होला। हाम्रो चाहिँ छ क्या, मेरोमा चाहिँ छ, अझै म हिँडिरहेको छु यही बाटो टुइँ टुइँ। मेरो पुरानोवाला डस्ना छ, अब त्यो डस्ना लाने तल गएर ठ्याक्क बस्ने आनन्दले। प्लान मेरो त्यस्तो छ। सर्र हावा पनि चलिरहेको छ आज सर्लक्क। हेर्न गाउँमा यो चाहिँ दामी भाइ भयो क्या, फेरि हावा सर्र चलिरहेको छ। अनि न्यानो पारामा आनन्दले बस्नु पाउँदा चाहिँ यो चाहिँ छुट्टै खालको मजा आउँछ क्या, यो शब्दले बयान गरी साध्य नहुने खालको मजा आउँछ। हेर्न यार आगो त मस्तले दन्किरहेको छ, तर भने जसरी बोलेको छैन कि, अब बल्छ होला। यतैतिर तेर्सिने व्यवस्था गर्छु म पनि, अनि एकछिनमा मकै सकै ल्याएर पोलेर पडाक पुडुक पड्काएर खानु परेको थियो यार। अहिले त फेरि पानी पनि उग्रो ठ्याक्क थियो, पानी सानी उग्रिसक्यो। त्यसो नानीहरू सबै मास्तिरै छ, अब एकछिनमा आउँछ होला खुरुरु दौडिँदै। मैले आगो यहाँ फुकेर राखेको थिएँ, आगो त निभेन होला। त्यत्रो नाथे पानीले आगो पनि के निभ्थ्यो, ठुलो जर्रङ रङ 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 परेको परे परेको परे गरे पो निभ्नु। यति नाथे पानीले चाहिँ एडजस्ट हान्ने खालको आगो फुकेको छैन मैले। हेर न अब यत्रो छ, आहा कस्तो राब आएको यार, यत्रो परे। यसले चाहिँ तल आइसक्यो, मैले यतातिर पनि फाल्दै थिएँ किनभने त्यहाँ चाहिँ त्यो किरा रहेछ क्या, कस्तो खालको किरा भन्ने त्यसलाई। अनि एक ढुङ्गा लगाइदिनुहोस् को मेकुरी। अच्छा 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 मे कस्तो पोलेको यार। अब यहाँ चाहिँ अहिले चाहिँ यत्तिकै आगो फुकेर एडजस्ट हानिरहेको छु। अब एकछिनमा ल्याएर चाहिँ यसलाई मकै सकै पोलेर खानुपर्ने हुन्छ नि त, त्यही भएर क्या। मकै त मजाले पाक्छ यार, तर यहाँ हेर न मेरो भ्लग बनायो भने कोसँग बोल्नु, एक ढुङ्गा लगाइदिन्छु अनि किन गराएको, यसो थर्काइदिए मात्रै हो। अब यो दाउरा पनि त लगाइदिनु, यो चाहिँ लगाइदिनुपर्छ यार, चिप्लो न चिप्लो भएछ त। हेर्नु यो त कस्तो अथै म्यान झेक्ने। अब बल्छ दन न न न न दन्किन्छ। एकछिनमा मकै ल्याएर पटटट पड्काएर खानुपर्ने हुन्छ। मकैको व्यवस्था नि भइसक्यो। अब मकै यसरी हाल्ने, यसरी ठक्कति। अनि यो चाहिँ अहिले अस्ति नै हो क्या, यो चाहिँ के भन्छ पुरानो मकै हो क्या यो मेरो चाहिँ अस्ति नै थियो, अनि त्यही राखेको। अब यसलाई चाहिँ अहिले पोलेर खानु पऱ्यो, ठक्क त्यो पोल्ने अनि स्वाट्ट खाइदिने क्या, खर्याम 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 चटक। कस्तो भएछ यार यो त, ढुसी लागेको छ बाहिर बाहिर त, ए भित्र त कहाँ ढुसी लाग्ने हेर त, कस्तो फ्रेस पो रहेछ त्यो त। आम्मामो कम त फ्रेस हो त यो, यस्तो रहेछ, यस्तो छ। अब यतैतिर के गरेर राख्नु यसलाई, यत्तिको बस्नु। ठिक बस्यो यार, हेर्नु ठक्रक्क बस्यो क्या। अब यो यस्तो तातो छ नि फेरि यहाँनिर, यस्तो दामी राप आइरहेको छ। अब यो एकछिनमा पाकिहाल्छ। यसलाई आगोमा लाउने कि मुखमा लाउने नै थाहा छैन यार, तर आत्थै ओ सेला नौ छिटो। कस्तो रहेछ ए गुलियो होला क्या। ए दामी रहेछ यार त। यस्तो छ हेर्दाखेरि चाहिँ, पर्खिनु नि, हेर्दाखेरि मात्र यस्तो हो, यो त कम त दामी छ। यसलाई चाहिँ मैले यतातिर व्यवस्था गरिदिएँ। अब यो अर्को चाहिँ मैले खाने बेला भइसक्यो, यहाँभित्र छ यो। धुवालाई नै मैले पक्लक्कै ढाला जस्तो गर्छ यसलाई। यहाँनिर ल्याए अनि ठ्याक्कै खाइदिने क्या यसलाई चाहिँ, आनन्दले बस्ने हो अनि खाने जरे पनि चाहिँ सर्लक्क दिएँ। दामी।
अझ होइन, यसरी खाँदाखेरि चाहिँ मही पनि हुनुपर्छ क्या, भन्छ खुब मजा आउँछ। अब भोलि पर्सि म मही पनि व्यवस्था गर्छु। कस्तो दामी पाक्यो यार, झन् यो लास्टको टिप हो। यो चाहिँ मेरो लास्ट हो क्या, अब सिद्धो। पोलेर खाँदा खाँदै दुई तिन घोका त सिद्धेको थाहै नहुने क्या। यो त तपाईँहरूलाई पनि खाउँ खाउँ लागिरह होला, मजाले देखाउँछु ल अझ। यो के भन्छ, त्यो कुनै चिजहरू देखाएको हुन्छ नि यसरी, त्यो जुत्ताहरू देखाउँदैन कि ल यो साइड यस्तो छ, यो साइड यस्तो छ भनेर अब म त्यसरी देखाउँछु त। यो साइड यस्तो, यो साइड यस्तो। अब यति हेरेपछि तपाईँहरूमध्ये धेरैको मुखबाट चाहिँ पानी रसाउँछ, मतलब र्याल आउँछ। अब त्यसलाई चाहिँ म्यानेज गर्नु। अब के गर्नु त मैले, अब यो म त यहाँबाट यसरी दिनु मिलेन, म त यत्तिकै म त मै खाइदिने हो, तर लास्टचोटि हेर्दिनँ नि त। यत्तिको भ्यूमा यत्तिको मकै बोकेर यसरी यो मकै, यो बारीको मकैहरूलाई पनि यस्तरी देखाएर, त्यो माथिल्लो बारीको मकैलाई पनि देखाएर अब खाने पालो है त। ए खोज पुगा के भन्छ, छोडाउनै सकेन क्या मैले। जाट। अह। नआइज ठोल्की त।
यहाँ मकै घाँस पनि छैन।
आधी आधी मैले आधी, मैले आधी। मै पो कति छौ? मै, मै। ए। पानी खान जानुपर्छ। पक्क गर्ने भयो क्या फेरि मकै पोलेर खाँदा। म त गुलियो छ हौ, यहाँ बिहान भाँचेर हाल्यो। 2-3 दिन अगाडि भाँच्यो भने चाहिँ अलिक गुलियो हराउँछ, नत्र यो अझ बिहानैतिर भाँच्यो हो, अहिलेतिर पोलेर खायो भने त यस्तै गुलियो, ठ्याक्कै यस्तै गुलियो। यो पनि त्यस्तै हो नि त। के भयो? अब मैले हातले चाहिँ किन छोडाएर नखाएको भने नि, यस्तो हो क्या। छोडाएर खाएको हुन्छ, एउटा हातले क्यामेरा समाउनु पऱ्यो, अनि बाँकी बस्यो एउटा हात। अब एउटा हातले, एउटा हात मात्रै छ भनेर पनि नखाइ हिँड्नु नि भएन, यत्तिकै एडजस्ट त हान्नु पऱ्यो। त्यही भएर चाहिँ मैले हात अहिले हातले मुखमा लानै पर्दैन दाँतले। अब सुन, अब तिमीहरूको नि चाँडै काल आउँदैछ भनेर वार्निङ दियो भने चाहिँ यिनीहरू ढिलो गर्छ होला पाक्नलाई। होइन होइन, तिमीहरू कहिले हो कहिले हो भन्यो भने चाहिँ अब चाँडै पाक्छ नि त, अनि त्यसलाई पनि खानु मिल्छ। पानी चाहिँ फेरि म धारामै हानिदिन्छु क्या, यस्तो हो, हल्का हात धुने होइन, धारामा धुने। गाउँको पानी यत्तिकै पनि मिठो हुन्छ। झन् धारामै माथि नै मुख जोतेर हान्दाखेरि त आम्मामा, के भन्नु। म खाँदा खाँदै पो आइपुगेँ यार, म त घरमा पो आइपुगेँ। अब एकछिन यहाँ हावा खान्छु, अनि चाहिँ गएर भात सात के के हुन्छ, खानु मन लाग्यो भने खान्छु, खानु मन लागेन भने त्यतिको म खाएर होला के खानु भात त। ऊ यहाँ तलको यो बारी छ नि, त्यो बारीतिर कस्तो मकै बजाइदिएछ यार हिजो। त्यो बाटोतिर त्यसै देख्नु भएको होला नि, त्यो चाहिँ बाटो हो। आउनु त्यतातिर खोस्टै खोस्टो बनाइदिएछ क्या, त्यो तलको टारको मकै। त्यो चाहिँ हाम्रै मामाहरूको मकै हो, तर मामा पनि मामा लास्टै नेपाली खालको मामा छ कि, त्यही भएर हामी त कुदाइदिँदैनौँ यहाँ।
दामी। गुलियो मकै खानु पायो रात। अस्ति पनि मकै त खानु त खाएको थियो, तर अस्ति नै पहिल्यै भए चाहिँ मकैहरू खाएको थियो कि, अनि यो मकै खाएको अलिक मजा आएको थिएन। आज चाहिँ दामी मजा आयो। अझै त्यहाँ माथितिर गोठमा छ, त्यो चाहिँ थाहा छैन कतिखेर पोलेर खान्छ। अब यत्तिको खाइसक्यो, के पोलेर खानु त। अब यो खाएको खाए पनि कुरो हुँदैन, कामै खाएको खायो भने। त्यही भएर चाहिँ एकछिन वेट गर्दै खाँदै गर्नुपर्ने हुन्छ। सो त्यही नै हो। अब एकछिनमा म के के गर्छु अब त्यही देखाउँछु। अघि मकै खायो, फेरि अहिले आलुको टर्न। गरम गरम खाँदै खाँदै हिँड्दा आयो। अब फोन चार्ज गर्न जानु पऱ्यो, फोनको चार्जै खलास भइहाल्यो। गेम हान्दा हान्दै यताउति टिकटक स्क्रोल हान्दा हान्दै यस्तो घाँस चाहिँ घाँसको फेरि बाटो हो कि यो घाँस के भन्छ यसलाई, खरपाखा घाँस, यो बाटो हो कि खरपाखै थाहा छैन। टुडे सो आजको दिनमा तपाईँहरू सबैजनालाई स्वागत छ। अनि आज चाहिँ म खानासाना बोकेर हिँडेको थिएँ होइन, क्यामेरा त लास्टै फोहोर रहेछ यार साँच्चै। अनि खाना बोकेर तलतिर जान लागेको गोठतिर, हेर न साध्यै छैन यार आज त सामान। यो हरिस अनि यो फाली अनि यहाँ मेरो हातमा अर्को हातमा नि झोला नि छ, के के हो के के हो साध्यै भएन। अनि यसरी सबै झुन्ड्याएर बोकेर हिँडेर आयो यार म त अहिले त। टुई टुई टुई। आज घाम चाहिँ लागेको छैन, अघि बिहान चाहिँ लागेको थियो तर चटक्क चाहिँ लागेको थिएन, हल्का लागिरहेको थियो। अहिले त यस्तो भइसक्यो सर्लक्क, त्यो बाटो नि यस्तो छ। अब टुई टुई जाने अनि गएर चाहिँ के के हुन्छ हेरौँ है त, गएपछि थाहा हुन्छ अब के के हुन्छ भनेर चाहिँ। अब तल पुगेर हेर्नुपर्ने हुन्छ, किनभने यहाँ चाहिँ मेरो चाहिँ फेरि क्यामेरा सानो मिलेको छैन क्या। यो जबरजस्ती मैले भिडियो गरिरहेको छु, यहाँ हातमा पनि झुन्डिरहेको छ, अब यहाँ पनि छ। यहाँ खाना चाहिँ मैले बोक्यो, यो हरिस चाहिँ कसले बोकाएको मलाई त्यो चाहिँ थाहा भएन। त्यो चाहिँ हामी ठ्याक्क लाएर गोठमा पनि आइपुगिसक्यौँ, म चाहिँ अघि नै हो। अनि के भन्छ गोठमा आइपुगेर तलतिर गएर टिकटक स्क्रोल हान्दा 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 गऱ्यो। अनि लास्टै घाम पनि लागिरहेको छ नि त यता माथिबाट। अनि तलतिर त्यो के भन्छ यो गोठ चाहिँ छाउने रे क्या, गोठको त्यो यतापट्टि के भन्छ त्यसलाई पाली हाल्ने रे हो। त्यसको लागि चाहिँ अब त्यसको डाँडा भाटा सबै काट्ने हिँडेको। हँसिया पनि बोकी अब टुइँ टुइँ जङ्गलमा चाहिँ जानु पऱ्यो यार। यता म बेसरी गरिसक्यो फेरि माथि त घाममा त आम्मा पोलेर मर्छ घामले, त्यही भएर अब जङ्गलतिरै जानु पऱ्यो। बाटो फेरि डेन्जर खालको छ। आमौ खोइ अघि त आमाले बोलाउनु भएको थियो, अहिले त कतातिर हो। अनि मैले त्यो डाँडा साँडा पनि अलिअलि काटेर ल्याइसकेँ, अनि मम्मीले काट्नु भएको रहेछ थुप्रै चाहिँ। अनि त्यही त अहिले म आएर गोठमा पुगेर फर्केर आएको थिएँ। अनि यहाँनिर च्याउ रहेछ क्या, मम्मीले ल्याएर राख्नु भएको रहेछ च्याउ। हेर न यहाँ, यो हामीले चाहिँ कालुङ्गे च्याउ भन्छ यसलाई होइन। तपाईँहरूले चाहिँ कतिजनाले चाहिँ यसलाई बगाले च्याउ भन्नुहुँदो रहेछ, मलाई थाहा नै थिएन। यति जम्मा गर्नुभएको रहेछ, अरू अरू नि यति यति नै लगेर हामीले छाकै पछि खाएको खाइछौँ कि खाना त। अब मजाले उम्रिने दिन पनि आउँदैछ। आज कति कति भइसक्यो, अब चाँडै उम्रिन्छ कि फेरि मस्त उम्रिन्छ 2-3 दिन चाहिँ, अनि फेरि सर्लक्क हराउँछ। सो आजले चाहिँ अनि त्यही त, अनि भिडियो पनि लामो भइसक्यो होला। सो आजले भिडियो यति नै। भिडियो कस्तो लाग्यो कमेन्ट गरिदिनु होला। कोही जति पनि नयाँ हुनुहुन्छ मेरो च्यानललाई सब्सक्राइब गरिदिनु होला भन्दै म आजलाई बिदा चाहन्छु। हस् त, बाई बाई।